छोरी मान्छेको जिम्मा भनेको घरको सरसामानहरू जोगाएर राख्ने, घरमा खानपिनहरू बनाउने, घरको परिवारहरूलाई चाहिँ नुहाइधुवाइ गर्ने, कपडाहरू धुने, के यही मात्रै हो छोरी मान्छेको जिम्मा? अह, पटक्कै होइन। वास्तविक छोरी मान्छेको जिम्मा चाहिँ के हो तपाईँलाई थाहा छ? थाहा छैन भने यो भिडियो हेर्नुहोस् त।
केटी मान्छेको जिम्मा भनेको एउटा परिवारमा भएको कुराहरूलाई जोगाएर राख्ने, सञ्चित गरेर राख्ने, सुरक्षित तरिकाले राख्ने हुन्छ नि, खानेकुरा हरेक कुराहरू हुन्छ नि, त्यस्तो मात्रै होइन कि एउटा केटी मान्छे भनेको एउटा जिन्दगीको इज्जत बचाएर राख्ने मान्छे हो। एउटा परिवारको इज्जत, एउटा परिवारको एउटा स्ट्याटस हुन्छ नि, त्यो बचाएर राख्ने भनेकै केटी मान्छेको हातमा हुन्छ। केटी मान्छे भनेको एउटा परिवारको खम्बा हो के, परिवारलाई चाहिँ कसरी राम्रो बनाएर राख्ने, कसरी समाजको अगाडि इज्जत दिएर राख्ने, कसरी परिवार राम्रो बनाउने भन्ने जिम्मा चाहिँ केटी मान्छेको हातमा हुन्छ के। भौतिक रूपमा केटा मान्छेहरूले चाहिँ जोगाइराखेका हुन्छन् भने एउटा सामाजिक इज्जतको रूपमा चाहिँ केटी मान्छेको ठुलो जिम्मेवार हुन्छ। त्यसैले हरेक कुराहरूमा के गर्दैछु, के बोल्दैछु, के सोच्दैछु, हरेक कुराहरूमा चाहिँ केटी मान्छेले चाहिँ एकदम विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ के। त्यसैले केटी मान्छेलाई घरको लक्ष्मी भनेको छैन, घरको देवी भनेको छैन। केटी मान्छेलाई त्यही कारणले गर्दा मात्रै केटी मान्छेलाई लक्ष्मी, देवी र भगवानको अर्को रूप दिइएको छ कि परिवारमा। बुझ्नुभयो?
पक्कै पनि दर्शकवृन्द, उहाँ सिस्टरले भन्नुभएको कुरा चाहिँ एकदमै 100% सही छ। छोरी मान्छेको जिम्मा भनेको घरको काम मात्रै होइन र यी भनेका कुराहरूलाई फलोअप गर्यो भने चाहिँ छोरी मान्छे चाहिँ 32 लक्षणले युक्त हुन्छ। आहा, कति राम्रो भनाइ है। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।